रेडियो पावर, घटना विषयको सशक्त संवाद।
भूपेन्द्रजङ साईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी, धन्यवाद छ।
सर्वप्रथम चाहिँ यो अन्तर्वार्ता लिएकै विषयलाई लिएर पत्रकार ऋषि धमलामाथि सीआईबीको केरकार भएको छ। निर्मला पन्त बलात्कार जस्तो संवेदनशील विषयमा तपाईँले पूर्व तयारी र जाँचबुझै नगरी अन्तर्वार्ता लिन मिल्थ्यो भनेर केरकार गरेर त उहाँलाई छाडिदियो। यो प्रकरणका पछि केही टिप्पणी छ तपाईँको?
होइन, यस्तो हो, अब अन्तर्वार्ता लिएकै आरोपमा जेल राख्ने हो भने त फेरि मैले के के बोल्छु तपाईँलाई पनि लिएर हाल्लान् फेरि, होइन? त्यो चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन।
त्यही त।
पत्रकारले इन्टरभ्यू लिएको आधारमा भन्दा पनि इन्टरभ्यू दिनेहरू चाहिँ अलिक गम्भीर भएर, अलि सोचेर बुझेर, अलि हावातालमा के गर्दा भ्युज बढी आउँछ, के गर्दा भाइरल हुन्छ, रातारात कसरी चर्चित भइन्छ भन्ने त्यो सोचबाट जुन अहिले प्रतिस्पर्धा छ भूपालजी, म यसो सुरुमै भनिहाल्छु, आज यो सामाजिक सञ्जाल र मिडियाको चाहिँ ठुलो प्रभावले गर्दाखेरि हरेक मान्छेलाई चाहिँ त्यो छिटो भाइरल हुन मन छ कि आज। त्यसैले जथाभावी बोल्न चाहिँ बन्द गर्नु पर्यो। अब इन्टरभ्यू लिनेको त के दोष हुन्छ र, त्यो त बोल्नेकै बढी हुन्छ जस्तो मलाई लाग्छ। अब ऋषि धमलाकै कुरा गर्दा पनि उहाँ एउटा यो देशमा चाहिँ एउटा स्वतन्त्र पत्रकारितामा चाहिँ राम्रो समय योगदान गरेको व्यक्ति हो। व्यक्तिगत कसैको राम्रो नराम्रो फरक कुरा होला। त्यसैले अब एउटा प्रश्न सोधेकै आधारमा जेल हाल्ने केरकार गर्ने कुरा त्यति राम्रो हो भन्ने चाहिँ मलाई लाग्दैन। तर पत्रकार साथीहरू पनि सचेत र गम्भीर, पत्रकारको दायित्व पनि
अनि क्षेत्राधिकारै हो भने पनि यो प्रेस काउन्सिलको क्षेत्राधिकार हो। खैर उहाँलाई नि मैले इन्टरभ्यूको प्रयत्न गरेको थिएँ, उहाँ यो विषयमा बोल्न चाहनु भएन। तथापि अन्तर्वार्ता लिएकै कारणले अब सम्भव भएसम्म हामीले भेरिफाई पनि गर्छौँ। अब दिनेले नै झुट बोल्थ्यो भने त त्यो त साध्यै छैन। तपाईँले के के बोलिदिनु होला अन्टसन्ट, म प्रत्यक्ष प्रसारणमा छु भने त त्यो मैले मेरो बुत्ताभन्दा बाहिरको विषय बन्न सक्छ। यसको जिम्मेवार त मभन्दा नि दिने व्यक्ति जिम्मेवार हुन्छ।
अनि एकदम सही कुरा मैले भने त दिने व्यक्ति नै जिम्मेवारी हुने हो। प्रश्न सोध्नु त गल्ती होइन नि त, बोल्ने मान्छेले ध्यान पुर्याउनु पर्यो, त्यो कुरा ठिक हो। तर मैले यहाँ भन्नु खोजेको कुरा के हो भने, तर सोध्ने मान्छेले पनि मैले भने यहाँ सोधेकै आधारमा जेल जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ होइन। तर सोध्ने मान्छेहरू पत्रकारहरू पनि, मेरो एउटा पत्रकार साथीलाई आग्रह के हो भने, पत्रकार साथीहरूको दायित्व जिम्मेवारी भनेको प्रश्न गर्ने, खुइल्याउने होइन भन्ने मात्रै होइन है, पत्रकारको पनि आफ्नो दायित्व छ। सोधेको भरमा जेल जाने कुरा गलत हो। तर मैले भन्नु खोजेको के भने पत्रकार पनि देशको सचेत वर्ग हो नि, सचेत नागरिक हो नि, पत्रकारको पनि त देशप्रति जिम्मेवारी छ, त्यो कुरा ख्याल गर्नुपर्छ भूपालजीले, त्यो कुरा ख्याल गर्नुपर्छ भन्ने मात्रै मेरो कुरा हो, समार्नुपर्छ भन्ने होइन।
होइन, जेलले त जानु भएको छैन, तर केरकार गरेको छ। खैर केरकार गरेर छोडेको छ। तर विषय के हो भन्दा निर्मला पन्त बलात्कार जस्तो प्रकरण त्यति ठुलो हङ्गामा भएको विषय कोही नेताहरूको मन्त्रीहरूको ड्राइभर भएको दाबी गर्छ र यसो भेरिफाई गर्दा हो कि जस्तो पुष्टि पनि हुन्छ भने त त्यसले के भन्न खोज्छ भने त त्यति संवेदनशील विषयमा बाहिर आउँछ भने लिउँ त भन्ने त स्वाभाविकै हुन्छ नि चाहना।
अनि तपाईँको कुरा ठिक हो, मैले भनिसकेँ त, मैले यसमा छोटकरीमा तिनवटा कुरा भने, बोल्न पाएँ भन्दैमा रातारात चर्चित हुनको लागि जथाभावी नबोलाउँ, इन्टरभ्यू दिनेले पनि इन्टरभ्यू लिएकै आधारमा उसले प्रश्न सोधेको आधारमा उसलाई केरकार गर्ने जेल हाल्ने कुरा त्यो गलत हो, त्यो कुरा म त्यसमा गलत भनिसकेँ मैले। तर पनि एउटा आग्रह त म गर्छु नि, जस्तो भूपालजी तपाईँलाई पनि त म आग्रह गर्छु, तपाईँहरू पनि त यसको देशको जिम्मेवार व्यक्ति हो नि। म इन्टरभ्यू दिने चाहिँ बहुत जिम्मेवार ठुलो मान्छे हुने, अनि इन्टरभ्यू लिने यो देशको नागरिक होइन र उसको के जिम्मेवारी छैन, उसको के दायित्व छैन, त्यो पनि ख्याल गर्दा राम्रो भन्ने मात्रै मेरो कुरा।
खैर यो आफ्नै क्षेत्रको विषय थियो, मेरो पनि त्यही कर्म छ, दिने विषय अन्तर्वार्ता लिनुपर्छ, त्यस कारण यो त सोध्नै पर्यो आफू जोगिन पनि। अब अर्को विषय, युवाहरूलाई जागरण गर्नु पर्यो, युवाहरूको सङ्कल्प यात्रा भनेर तपाईँ त्यसको संयोजन गर्दै हिँड्नु भएको छ। तपाईँ त वीरगन्जमा पुगेर खोरमा बाघ हो कि स्याल हो भन्नेमा अड्किनु भयो नि, यो किन?
होइन, त्यस्तो होइन, त्यो कुरा त त्यसो हो भने अब सहकारी ठगेर 70 करोड खाएर कोही स्याल बाघ हुन्छ त भने होइन, तर होला अलिकति मोटाउला, अलिकति उसको आर्थिक स्तर माथि जाला, ठग्यो भने घर राम्रो ठुलो बन्ला, गाडी राम्रो चढ्ला, कपालमा राम्रोसँग जेल लाग्ला, सेन्ट अलि राम्रो किन्ला, घडी अलि महँगो किन्ला। तर जनताको हालत त एउटा तपाईँको बाटोमा तरकारी बेच्ने मान्छे, साग बेच्ने मान्छे, रिक्सा चलाउने मान्छे, एउटा गाई पालेर दुध बेच्ने मान्छे, ती किसानले जम्मा गरेको पैसा खाएर कोही बाघ बन्छ, कोही मोटाउँछ भने त्यो कुरालाई त त्यसमा त हामीले उठाउनै पर्छ नि। तर त्यो विषय भन्दा पनि अहिले हामीले उठाउन खोजेको कुरा चाहिँ सायद
तर तपाईँहरूले उठाउनु पर्ने विषय चाहिँ राज्य संयन्त्र र पार्टी संयन्त्र, पार्टी सत्ता पाका र ज्येष्ठ नागरिकहरूले कब्जा गरे भनेर उनीहरूको आरिसमा जलेर युवाहरू भेला पार्दै अभियान कङ्ग्रेसलाई पिपुलसँग जोड्छु, युवासँग जोड्छु भनेर हिँड्नुको सट्टा यो सहकारीको बचत फिर्ता गराउँछु भनेर युवाहरूको जुलुस लाउनु पो ठिक थियो कि हुन्थ्यो कि?
अनि यसो हो, हाम्रो कुरा त अहिले यो अभियानको जुन युवा सङ्कल्प यात्रा हामीले सुरु गरेका छौँ, कार्तिक हो ठ्याक्कै 10 बुँदा छ।
9-10वटा बुँदा रहेछ मैले हेरेको थिएँ।
कार्तिक 23 गतेबाट हामीले पूर्वको मेचीनगरबाट सुरु गऱ्यौँ, पश्चिमको महेन्द्रनगरसम्म पुग्दैछौँ हामी। हामी झन्डै 30 देखि 40 जना युवाहरू छौँ, त्यो पनि मेची महाकालीका, कोही भोजपुरका छौँ, कोही इलामका छौँ, कोही सुदूरपश्चिमका छौँ, कोही रोल्पाका छौँ। हामी सबै क्षेत्रका केही युवाहरू मिलेर यो अभियान हामीले सुरु गरेका छौँ। अब हामी युवा हुनुको नाताले तपाईँले भने जस्तै भूपालजी, हाम्रो दायित्व भनेको खालि प्रश्न उठाउनु, खालि गाली गर्नु, खालि अरूलाई औँला ठडाउनु, नकारात्मक कुरा गर्नु मात्रै होइन।
तर मेरो पिताजीले मेरो घरमा दिएको योगदानलाई मैले सम्मान त पिताजीले गर्न चाहिन्जेलसम्म छोड्नु परेन।
होइन, मैले भने नि हाम्रो होइन त्यो ठिक छ आफ्नो, तर मेरो कुरा के हो भने हामी युवाहरू पनि जिम्मेवार बन्नुपर्छ, हामी युवाको पनि दायित्व छ, हाम्रो पनि कर्तव्य छ।
त्यसको आरिस गरे हुन्छ?
त्यसैले हामीले चोकमा बसेर, चौतारीमा बसेर, भट्टी पसलमा बसेर अरूले के गर्यो भने गाली गर्ने भन्दा पनि हामी आफै युवाहरू मेचीनगरदेखि महेन्द्रनगरसम्म पुगौँ, देशलाई बुझौँ, समाजलाई बुझौँ, किसान गाउँमा पुगौँ, युवा गाउँमा पुगौँ, मजदुर गाउँमा पुगौँ, एउटा छलफल गरौँ न, के सहकारी पीडित गाउँमा पुगौँ, भ्रष्टाचारबाट आक्रान्त भएको जनतासँग संवाद गरौँ, बेरोजगार युवाहरूसँग कुरा गरौँ, बुद्धिजीवीसँग कुरा गरौँ, पत्रकारसँग भेटघाट गरौँ। देशव्यापी मेची नगरदेखि महेन्द्रनगरसम्म पुगेर एउटा विमर्श गरेर, संवाद गरेर, छलफल गरेर, एउटा निष्कर्ष गरेर जुन राष्ट्रिय समस्याहरू छन् आज हामीले जुन 10 बुँदा औँल्याएका छौँ त्यो समस्याको समाधान साझा रूपमा खोजौँ, बहस गरौँ भन्नका लागि हामी हिँडिरहेका छौँ नि त।
तर तपाईँहरू त्यो त हो, नेतृत्वप्रतिको ईर्ष्या र जलन पनि देखिन्छ नि त। त्यो त आफू त्यहाँ पुग्ने गरेको योगदान आफ्नो पनि हुनु पर्यो नि। भोलि तपाईँ नेतृत्वमा 60 वर्ष पुगेपछि पुग्नु होला, अनि भर्खर तपाईँको कङ्ग्रेसमा आएको 25-40 वर्षको तरुण दलतिरको कोहीले चाहिँ ए यी 60-70 पुगेकाले पाती सट्टा लिएर हुन्छ हामी लिन्छौँ भनेर सूर्य भने के गर्ने भन्ने हो नि त।
होइन, तपाईँले भनेको कुरा ठिक हो, तर हाम्रो कुरा अहिले त फेरि पार्टीभित्रको कुरामा त खास हामीले यो अभियान अहिले चलाएको होइन, म तपाईँलाई क्लियर भन्छु होइन। तर कस्तो पनि कति मान्छेलाई फेरि हाम्रो अनुहार देख्ने बित्तिकै पार्टीको नेताको अनुहार देख्ने, गुट देख्ने, हरेक कुरामा नेगेटिभ सोचेर गुटबन्दीको कुरा गर्ने कुरा चाहिँ त्यो आफ्नो कुरा होला। तर हाम्रो कुरा कस्तो भने यो अभियान अहिले कुनै गुटसँग र पार्टीको आन्तरिक राजनीतिसँग पनि सम्बन्धित छैन, पार्टीको विषयमा छलफल गर्दैन।
सङ्कल्प यात्रा युवाहरूको पार्टीको अनुहार पूर्ण रूपमा देखिन्न, पार्टीको ओनरसिप पूर्ण रूपमा छैन, अनि
त्यही भने मैले त्यो तपाईँलाई भन्नु अहिले हामी यो अभियानमा अहिले हामी पार्टीभित्रका आन्तरिक मतभेदका विषयमा कुरा गर्ने नगर्ने भएको हुनाले पार्टीसँग सरकारको होइन।
त्यही भएर सोध्दैछु त म।
यो अभियान भनेको जनताका मुद्दाका विषयमा कुरा गर्ने हो, नागरिकका सरोकारका विषयमा कुरा गर्ने हो।
तर पार्टीले ढक्क यो बोक्नुपर्ने मुद्दा थियो होला नि त, पार्टीले थपक्कै बोकेन नि त भन्ने प्रश्न हो नि त मेरो त।
यो त्यही बाबा पार्टीले बोक्नुपर्ने मुद्दा हो नि। तपाईँले भने त पार्टीले किन बोकेन भन्न मैले गाली गर्दै हिँड्ने कि हामी आफै बोकेर हिँड्ने त? त्यसो हो भने म त पार्टीको अहिले म पदाधिकारी त छैन, म त पार्टीबाट निर्णय गराउनलाई अनि मेरो कर्तव्य सम्झेर मैले पार्टीले किन गरेन भनेर गाली गर्ने भन्दा हामी आफै हिँडौँ न त, के हुँदो रहेछ त? हामीले के मुद्दा उठाउनु हुँदैन त? बेरोजगारीको विषयमा हामीले बोल्नु हुँदैन, भ्रष्टाचारका विरुद्धमा हामीले बोल्नु हुँदैन, सहकारी पीडितको पक्षमा हामीले बोल्नु हुँदैन? त्यो बोल्नलाई किन चाहिँ आधिकारिक निर्णय हुनु पर्यो? त्यो त जनताको पक्षमा बोल्न त सबैलाई छुट छ। त्यसैले हामी अहिले नागरिकसँग पार्टीलाई जोडौँ, नागरिकका मुद्दामा पार्टीले बोल्नु पर्यो, सरकारले सुन्नु पर्यो, प्रतिपक्ष सबै सरकार निकायले सुन्नु पर्यो। देशका जल्दा बोल्दा समस्याहरू, नागरिकले भोगिरहेका पीडाहरूमाथि समाधानका उपाय निकालेर त अगाडि बढ्नु पर्यो भन्ने उद्देश्यले हामीले यो अभियान चलायो भने यो त पार्टीसँग मात्रै सम्बन्धित छैन।
अनि त्यो उद्देश्यमा जनताले इँटा थपिरहेछन् कि इँटाले हान्न खोजिरहेछन्?
जनताले किन हामी जनताले बिहोर्नु परेको महँगी र मूल्यवृद्धि घटाउँ भन्दाखेरि जनतालाई चित्त दुख्छ र सहकारी पीडितलाई बचत फिर्ता गरौँ भन्दा जनतालाई चित्त दुख्छ र भ्रष्टाचारलाई जेल हालौँ भन्दा सहकारी फिर्ता, हामीले यसो भनेको छैन नि त। हाम्रो पार्टीका चाहिँ भ्रष्टलाई चाहिँ थुन्न पाइँदैन होइन, हाम्राले त सहकारी ठग्न पाइन्छ। अनि रवि चाहिँ 70 करोड ठग्यो खायो, पार्टी अध्यक्ष भावनाले चाहिँ यसलाई त जेल हाल्न पाइँदैन, निलो क्रान्ति गर्छौँ भन्ने हाम्रो कुरा होइन नि। हामीले त्यो ढङ्गले भ्रष्टाचार जोसुकै होस् कारवाही होस्, हाम्रो भनाइ त्यही हो। चाहे हाम्रो पार्टी, चाहे अर्को पार्टी, चाहे मेरो जात अर्को जात, गोरो कालो धर्म जेसुकै होस् न, कारवाही त हुनुपर्छ, हाम्रो कुरा त्यही हो।
आमै तपाईँको पार्टीको उपसभामाथि त्यति ठुलो सङ्गीन आरोप आउँदा चुइँक कसैले बोल्न सकेको छैन, आँखै देख्दैन।
त्यो त छानबिन होला नि, त्यो त सुन्नुहोस्, त्यो त बाबा हाम्रो उपसभापतिले त संसदै भन्नुभएको छ।
विगतमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनियो, अहिले आफ्नै पार्टीको मन्त्री गृहमन्त्री हुनुहुन्छ।
मैले आफैले मलाई सुन्नु न, मलाई छानबिन गर भन्ने हाम्रो उसले आफै भन्नुभएको छ। आरोप लागे आज छानबिन भयो भने त, छानबिनबाट दोषी देखियो भने त मैले भने हाम्रो पार्टीमा कोही पनि पर्दैन।
आरोप लागेपछि छानबिन त हुने हो त, कसले थुनिहाल्नु भनेको छ? छानबिन त गर्नु पर्यो एटलिस्ट।
बुझ्यो, छानबिन त उहाँले आफै माग गर्नुभएको छ छानबिनको लागि। अब हामीले के गर्नु पऱ्यो भन्नु त?
दिनका दिन तपाईँ सम्पादकीयसम्म आइरहेछन् बोर्ड सिटमा, मूलधारका मिडियाहरूमा,
उहाँले छानबिन गर्न पाइन्न भन्नुभएको छ होइन। हाम्रो नेताले मलाई छानबिन गर्न पाइँदैन, छानबिन गरेर देखाइदियो। हाम्रो जो नेता भयो भने छानबिन होस्, दोषीमाथि कडा कारवाही होस्। हामी घन्टी पार्टी जस्तो हाम्रा नेतालाई छुन पाइँदैन। हाम्रो नेता भनेको कानुनभन्दा माथि हो, हाम्रो नेता भनेको भगवान हो। हाम्रो नेताले छुन्यो भने हामी चाहिँ जुलुस गर्छौँ, आन्दोलन गर्छौँ भन्ने खालको हामी त्यो होइन नि त। हामी त हाम्रो पार्टीमा कोही भ्रष्टाचारी छ भने उसलाई कारवाही
अनि यत्रो सङ्कल्प यात्रामा हिँड्दै गर्दा कस्ता युवा छन् यो विषय तपाईँहरूलाई सोधिरहेको छैनन्?
भन्नु युवाहरूले सोधिरहेको छन् त, किन नसोध्नु? युवाहरूले सोधिरहेको छन्, युवाहरूको गुनासो पनि छ, युवाहरूको प्रतिक्रिया पनि छ, युवाहरूको आफ्नो धारणा पनि छ, उनीहरूको चाहना पनि छ, राम्रो होस् भन्ने पनि छ।
त्यसमा धनराज गुरुङलाई तत्काल समाएर अनुसन्धान थाल्नुपर्छ, तपाईँको पनि माग त्यही हो।
र विमर्श छलफल हुनुपर्छ। धनराज गुरुङको कुरा गर्नु, उहाँले आफै ममाथि छानबिन होस् भनेर उहाँले भन्नुभएको छ भने अब के फेरि जुलुस गरौँ? उहाँले ममाथि छानबिन गर्न पाइँदैन भन्नुभएको छ र उहाँले ममाथि चाहिँ कानुन लाउन पाइँदैन भन्नुभएको छ र त्यो त छानबिनको विषय हो नि। छानबिनबाट जो दोषी देखिन्छ उसलाई कारवाही हुन्छ। तर कस्तो पनि घन्टी पार्टीको रवि लामिछाने सामाजिक ऊ जेल गयो भनेर ऊ जेल गयो बराबरको काङ्ग्रेसको एउटा नेतालाई जबरजस्ती लिएर जेल हालिदिनु पर्ने त्यसो भए बराबर गर्नको लागि, भ्रष्टाचारमा बराबरी गर्नको लागि कसैले बलात्कार गरेर जेल गयो भने अर्कोले चाहिँ ल यो जेल गएको छ घन्टी पार्टीबाट अर्कोलाई पनि जेल हालौँ भन्ने हुँदैन नि त।
तर सामान्य सोधपुछ समेत नभएको हिसाबले, औपचारिकता समेत पुरा नगरेको हिसाबले यी प्रश्नहरू उठेका हुन्।
त्यो त छानबिनबाट दोषी देखिएपछि सबलाई कारवाही
खैर,
होइन। मलाई लाग्दैन। हेर्नु, सरकारले छानबिन गरेको छ, गर्छ, गरेको छैन भने झन् फेरि गर्छ।
दोषी जोसुकै भए पनि कडा कारवाही हुन्छ। यसमा कङ्ग्रेस पार्टीले कहीँ कतै कोही भ्रष्टाचार गरेको छ, गल्ती गरेको छ भने पार्टी जोगाउन लाग्दैन। हामी कसैलाई जुलुस गर्ने पक्षमा छैनौँ, गल्ती गरेको अवस्थामा छ। यसमा क्लियर हुनुहोस्। हामी अहिलेको चाहिँ नयाँ पार्टीको नाममा चाहिँ आफ्ना कोही नेतालाई समात्यो, छानबिन गर्यो, गल्ती भेटिएर जेलमा हाल्यो भने हामी चाहिँ निरो क्रान्तिको नाममा हामी जुलुस दिएर भ्रष्टाचारी जोगाउन हामी लाग्दैनौँ।
सरकारको गति
यो कुरा क्लियर छ हाम्रो कुरा।
इतर गुटले ताली पड्काउँछ, त्यही गुटले चिन्ता व्यक्त गर्छ, हुन्छ त्यो नि यहाँ त।
होइन, अहिले यो अभियानमा इतर तितरको गुटको छैन गोपालजी, मैले यो इतर र तितरसँग कुरै छैन नि। मैले भने जनताका मुद्दामा कुरा गर्नु छ। यहाँ सहकारी पिँढीलाई राहत दिलाउनु पर्छ, युवालाई रोजगारी दिनुपर्नेछ, युवालाई उद्यमशीलतासँग जोड्ने, देशमा आर्थिक क्रान्ति गर्ने, जनतालाई चाहिँ कसरी हुन्छ राहत दिन सरकारले पहल गर्नुपर्ने, नागरिक मैत्री सरकार बनाउनु पर्ने, यो खालका एजेन्डाहरूमा चाहिँ कहाँनिर इतरको कहाँनिर बितरको के कुरा हुन्छ?
अनि तपाईँले यो सबै चिज भनेको नभएका कारण यो सङ्कल्प यात्रामा हिँड्यो हो नि त होइन? यो त कङ्ग्रेस एमाले मिलेको 2/3 सरकार हो, यसले पनि गर्न सकेन फेरि।
अनि यसो तपाईँले भने जस्तो अहिले यो जो समस्याहरू छन्, यो समस्या भनेको यी राष्ट्रिय समस्याहरू हुन्। यी अहिले हिजो अस्ति 2 दिन अगाडि उब्जिएका समस्या होइनन्। तपाईँ यसरी बुझौँ। फेरि तपाईँले भने जस्तो फेरि कति मान्छेले के लाग्छ, होइन कङ्ग्रेस एमालेको सरकार छ, काङ्ग्रेसका युवा नेताहरू किन हिँडिरहेको छन् भन्ने पनि लाग्ला। यसो हो नि, अहिले कङ्ग्रेस र एमालेको सरकार बनेर भ्रष्टाचारका काण्ड मात्रै भएको भए, अहिलेको सरकार बनेर चाहिँ यो सहकारी ठगी अहिलेको सरकारपछि मात्रै बनेको भए चाहिँ यो अभियान नगरे पनि हुन्थ्यो। तर विषय त्यो होइन कि भोपालजी, यो विषय भनेको हिजोको सरकार, हिजो माओवादीको सरकार हुँदा नि त समस्या यिनै थिए नि। हिजो घन्टी पार्टीको गृहमन्त्री हुँदा नि काण्ड त सबै काण्ड घटेका थिए, खै त समाधान भएको भन्दैछु भनेपछि
तर कस्तो ऐन मौका निकाल्नु भएको तपाईँहरूले, सायद कस्तो जुराउनु भयो, कङ्ग्रेस एमाले सहितको सरकार बन्यो अनि यही बेला सङ्कल्प यात्रामा कुद्नुभयो, लाग्छ यो सरकारले सबै यो गडबड गर्यो।
अहिले तपाईँले बुझ्नु होइन, अहिले कङ्ग्रेस र एमालेको सरकारको मात्रै दायित्व होइन, सरकारको दायित्व हुनाले अलिक बढी, सरकारको दायित्व हुनाले अलिकति बढी दायित्व होला, त्यो फरक कुरा हो। तर मुख्य कुरा के हो भने यो अभियानको उद्देश्य मैले भने हो, यो सरकारको पक्कै पनि दायित्व हुन्छ। तर यो सरकारभन्दा अगाडि प्रचण्डको नेतृत्वमा भएको सरकारकै पालामा पनि विभिन्न काण्ड घटाएका छन्। हाम्रो रवि लामिछानेजी नि गृहमन्त्री भएको बेला पनि धेरै काण्ड घटाएका छन्। त्यसरी यी समस्या राष्ट्रिय समस्याहरू हुन्, यसको समाधानको लागि राष्ट्रिय रूपमै प्रयास गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो कि। सरकारले सकेन, सरकारको विरुद्ध गरौँ, अर्को सरकार बनाऊ, यसलाई फालौँ भन्ने हाम्रो कुरा होइन। हो तपाईँले भने जस्तै
अनि यसले सरकारलाई तपाईँले जे गरिराख्नु भएको छ यसलाई आफै पार्टी मुख्य गठबन्धन रहेको सरकारलाई राम्रो गर्छ कि नराम्रोतर्फ लान्छ त?
होइन, सरकारलाई हामीले सचेत गराउनु, सरकारलाई घचघचाउनु, सरकारलाई चाहिँ हामीले जानकारी गराउनु, सरकारसँग हामीले आवाज राख्नु, त्यो त राम्रै गर्ला नि त। युवाको समस्या के छ, किसानको समस्या के छ, मजदुरको समस्या के छ, देशको समस्या के छ, देशभरि हामीले छलफल गरेर निष्कर्ष निकालेर सबैका कुरा सुनेर सरकारलाई यसरी जानुहोस् भनेर सुझाव दिँदा सरकारले के को आपत्ति भयो र?
अनि मान्छेलाई ज्वरो आएको बेला तेरो एनर्जी अझै यति पुगेन, स्टामिना पुगेन भनेर त्यसलाई दबाब दिनु कि ठिक भएपछि दिनु भन्ने हो नि त प्रश्न।
जब मान्छेलाई सुन्न ज्वरो आएको
सरकार भर्यो कि भोलि, सरकार भर्यो कि भोलि भारत, चीन, नेपालको अवस्था, काङ्ग्रेसभित्रको गुट, यी यावत विषय सबैले अप्ठ्यारो पार्दैछ है भनेर पुरञ्जन आचार्य स्वयं मसँग भन्दै हुनुहुन्छ। मैसँगको अन्तर्वार्तामा हेर्नुहोस् है, काङ्ग्रेसकै गुटले कुनै बेला ढालिदिन सक्छ, अङ्कगणित मात्रले सरकार चल्छ भन्ने नसोचे हुन्छ भन्दै हुनुहुन्छ होइन?
अनि मैले सुन
तपाईँ भन्दै हुनुहुन्छ यो असहज अवस्थामा तपाईँहरू यी मुद्दा र यी मेन्यु बोकेर जसरी जनता कहाँ गइराख्नु भएको छ, यसले त सरकारमाथि थप चाप पो बढाउँछ कि भन्ने प्रश्न हो।
यसो हुनु, त्यो त यसो हो नि, सरकारलाई त मैले तपाईँलाई भने सरकारलाई दबाब दिनु, सरकारसँग माग राख्नु, सरकारसँग आवाजहरू राख्नु, सरकारलाई सुझाव दिनु, सरकारलाई घचघचाउनु, झकझकाउनु, त्यो त सामान्य कुरा हो नि। तर मैले अहिले भने कि हाम्रो भनाइ फेरि अहिले मैले भने
तर यो माग चाहिँ वाइसिएलले राखेको वा माओवादीहरूले राखेको वा समाजवादीहरूले राखेको वा तपाईँले भनिराखेको रासपाहरूले राखेको भए स्वाभाविक हुन्थ्यो होला।
यस्तो हो, यस्तो तपाईँलाई मैले भनिसकेँ मैले सरकारलाई घचघचाउनु गलत कुरा होइन। तर फेरि के नबुझ्नु कि तपाईँ कङ्ग्रेस पार्टी र एमालेको सरकार छ, हाम्रो पार्टीको सरकार छ भनेर के भूपालजी के हाम्रो मुखमा के टेप लाउने भन्नुभयो तपाईँले? त्यसो भए लोकतन्त्र गणतन्त्रमा हाम्रो सरकार भनेर बोल्न नपाउने, महिलाको पक्षमा बोल्न नपाउने, सहकारी पीडितको पक्षमा बोल्न नपाउने, युवाको पक्षमा बोल्न नपाउने भन्ने कहाँ छ र? तर तपाईँले भने जस्तै हामी अहिले सरकारमै भएर सडकमा चक्काजाम हामीले गरेका छैनौँ नि त, हामीले मसाल जुलुस हामीले गरेका छैनौँ नि त, हामीले चाहिँ तोडफोड गर्दै हिँड्या होइन त, आवाज राखेका हो क्या। देशभरिका युवाहरूको आवाज हामीले बुलन्द बनाएर हाम्रो सरकारले पनि अझ सहजतापूर्वक सुनोस्, अझ बढी ध्यान आकर्षण होस् होइन। सरकारले केही पनि नभन्नु सुनिहाल्छ, आराम गर्छ भन्दा किन के गर्नु पऱ्यो, चुप लाएर सबै सुतेर बस्यो भयो। त्यसैले कस्तो भने सरकारलाई पनि हामीले यो कङ्ग्रेस र एमालेको दुईवटा बलियो पार्टीको नेतृत्वमा बनेको सरकार बलियो सरकार भनेर अनि सुतेर बस्न, चुप लागेर बस्न, आराम गरेर बस्न छुट छ त? मन्त्री मात्रै भएर रिबन काटेर झन्डा हल्ला गाडीमा छुटेर हिँड्दैन होला, काम त गर्नु पर्ला नि त्यो सरकारले पनि। त्यसैले हाम्रो आग्रह सरकार अझ बढी प्रभावकारी बनोस्, अझ बढी सरकारले जनताका भावना बुझोस्, अझ बढी जनताका बिचमा सरकार पुगोस्, समस्या समाधान पहल गरोस् भन्ने हो। यसमा त्यो यो अभियानले सरकारलाई हटाउने राख्नेसँग कुनै सरोकार राख्दैन।
अनि काकरबिट्टादेखि वीरगञ्जसम्म पुग्दै गर्दा र भोलि तपाईँ महेन्द्रनगरसम्म पुग्दै गर्दा यो बिचमा तत्त्वबोध भन्छ नि, के पाइराख्नु भएको छ, के भनिरहेछन् मानिसहरूले, के भने, के चिज भइराखेको छ, यो बताउनु त।
मेचीनगरदेखि हो, हामी मेचीनगरदेखि कार्तिक 23 गते पूर्वको मेचीनगरबाट हामीले सुरु गऱ्यौँ र यो अभियान महेन्द्रनगरमा गएर समापन हुन्छ। र आज चाहिँ म यति बेला तपाईँसँग कुरा गरिराख्दाखेरि म वीरगन्जमा छु। वीरगन्जमा बसेर मधेसको एउटा महत्त्वपूर्ण एउटा व्यापारिक ठाउँ, राजनीतिक रूपमा पनि एउटा इतिहास भएको ठाउँ, कङ्ग्रेस पार्टीको पनि इतिहास भएको, यसको ठुलो एउटा सम्भावना भएको हिजोको दिनदेखि आजसम्म त्यो एउटा वीरगन्जमा म छु। मधेसका विभिन्न जिल्लाहरूका विभिन्न कार्यक्रमहरूपछि म यहाँ आइपुगेको छु। म सबैसँग हामीले बाटोमा हामीले रिक्सा चलाउने मजदुरसँग हामीले कुरा गऱ्यौँ, केरा खेती गर्ने किसानसँग हामीले कुरा गऱ्यौँ, अरू रोजगार गरिरहेको युवासँग कुरा गऱ्यौँ, रोजगारी नपाएर बेरोजगारी युवासँग हामीले कुरा गऱ्यौँ, पत्रकारसँग हाम्रो कुरा भयो, बुद्धिजीवीसँग हामी सबै कुरा भयो। सबैको चासो के हो भने हाम्रो देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, परिवर्तन भयो, तर देशले आर्थिक रूपमा चाहिँ छलाङ मार्न सकेन, आर्थिक क्रान्ति हुन सकेन, देशमा रोजगारी सिर्जना हुन सकेन, देशमा चाहिँ जनताहरूले नयाँ किसिमको जुन आशा भरोसा हुन्थ्यो त्यो देशमा हुन सकेन, देशमा राम्रो शिक्षामा चाहिँ परिवर्तन आउन सकेन, स्वास्थ्यमा जनताले जुन राहत पाउनुपर्छ त्यो पाउन सकिरहेको छैन, उपचारको व्यवस्था पाउन सकिरहेको छैन। यी जति मुद्दाहरू छन् यो मुद्दामा अब हाम्रो देशले, पार्टी आफ्नो ठाउँमा छ, सरकार आफ्नो ठाउँमा छ, सबै मिलेर नागरिकलाई आफ्नो देशमा चाहिँ एउटा स्वाभिमानपूर्वक होइन, एउटा चाहिँ आनन्दपूर्वक उन जिन्दगी जिउन एउटा सहज जीवन हुन्छ, सरलै जीवन भयो भने बिताउन सक्ने सबैको जुन चाहना छ त्यो प्राप्त होस् भन्ने हो। अब त्यो भनेको सबभन्दा देशको समस्या भनेको भ्रष्टाचार हो। देशलाई भ्रष्टाचारबाट मुक्त बनाउनु पर्यो, भ्रष्टाचारी जो भए पनि जेल हाल्नु पर्यो। हामीले उठाएको 10वटा एजेन्डा भनेको भ्रष्टाचारलाई मुक्त बनाउँ, यो जनताकै एजेन्डा हो। भ्रष्टाचारलाई कारवाही गरौँ, जनताको एजेन्डा हो। सहकारी ठगहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरौँ, सहकारी जुन पीडित जनताहरू छन् उनीहरूको बचत फिर्ता गरौँ, बचत फिर्ता गर्न सकिँदैन तत्काल उनीहरूलाई राहत दिउँ, महँगी र मूल्य वृद्धि घटाउँ, नेपालको राजनीतिलाई चाहिँ अलिकति हामीले आर्थिक कुरासँग जोडौँ, राजनीतिक कुरा मात्र नगरौँ, युवालाई उद्यमशीलतामा जोडौँ, युवालाई नवपरिवर्तनमा जोडौँ, युवालाई कृषि क्रान्तिमा जोडौँ, किसानहरूको सम्मान गरौँ, मजदुरहरूको सम्मान गरौँ, नागरिकमध्ये सरकार बनाउँ। राजनीतिलाई पनि अझ यति सँगसँगै राजनीतिलाई पनि अलिकति नैतिकवान, अलिकति मूल्य मान्यताको अलिक विचार आदर्शको राजनीति बनाउँ, खालि सत्ता र शक्तिको पछि लाग्ने राजनीति नबनाउँ भनेर जनताका दुःखको कुराहरू हामीले आवाज उठाउँदाखेरि जनताका आँसु पुछ्ने राजनीति, जनताको पसिना पुछ्ने राजनीति गरौँ भनेर हामीले भन्दाखेरि पक्कै पनि जनताको भनाइ नै यही हो नि। यही विषयमा त बहस गर्नु जरुरी छ, छलफल गर्नु जरुरी छ, समाधान गर्नु जरुरी छ।
अनि फिडब्याक के आयो त जनताबाट? फिडब्याक के आइरहेको छ तपाईँहरूलाई?
जनताबाट ठिक छ, तपाईँहरूले चलाएको अभियान एकदम ठिक छ, हाम्रो आवाजहरू तपाईँले उठाउनु भएको छ, तर आवाज मात्रै उठाएर हुँदैन, यसलाई टुङ्गोमा पुर्याउनु पर्यो। यसलाई सरकारले अझ बढी सुनोस् होइन, सरकारले पनि सुनोस्, सँगसँगै सरकारवाला जति निकायहरू ती सबैले सुनुन् भन्ने हो। त्यसमा तपाईँलाई फेरि भन्छु, कति विषय सरकारसँग मात्रै सम्बन्धित छैनन्, सरकारको पनि दायित्व छ, सँगै प्रतिपक्ष होस् कि अर्को कुनै नयाँ पार्टी होस् कि पुरानो पार्टी होस् कि सबै मिलेर राष्ट्रिय समस्या भएको हुनाले राष्ट्रिय रूपमै समाधान खोजौँ, त्यो समस्याहरूको समाधान होस् भन्ने जनताको चाहना छ। हामी त्यो बुझ्दैछौँ। फेरि यहाँ अब यदि हामी एक महिना हिँडेर सबै हामीले बुझाएको छौँ भन्ने पनि हुँदैन। हेर्नुहोस्, हामीले थोरै थोरै केही कुराहरू बुझ्ने हो।
तर अब समाधानको पाटोको कुरा गर्दा चाहिँ भूपेन्द्रजङ साईज्यू, अब बोल्नभन्दा सुन्न गाह्रो भनिन्छ, सोध्नभन्दा जवाफ दिन झन् गाह्रो भनिन्छ। म सोध्न कति सजिलो पेसामा छु नि, तपाईँलाई उत्तर दिन त्यस्तै कठिन छ। तपाईँले मलाई सोध्नु भने मैले के दिने दिने भन्ने हुन्छ, सूचना चाहियो त्यही अनुसारको। समाधानको पाटो के त? यसरी प्रश्न उठाइरहँदा समाधान चाहिँ यो तवरले गर्दा यी चिजहरू समाधान हुन्छ भन्ने कुराको प्याकेजमा लगेर तपाईँको पार्टीलाई र यो सरकारलाई बुझाइदियो भने त लफडै सकिन्छ। हेर्नुहोस्, त्योतिर लाग्नुपर्छ होला नि।
ठिक हो, ठिक हो, ठिक हो। तपाईँले भने जस्तो हो, हाम्रो एउटा मुख्य उद्देश्य पनि त्यही हो। हामी यो देशभरि हिँडेर देशभरि आएका सुझावहरू, किनभने हामी जुन अभियानकर्ता छौँ सबै समाधान हामीलाई थाहा छ भन्ने होइन नि त, हाम्रा पनि केही धारणाहरू छन्, हामी अरू धारणा पनि सुन्छौँ। मेचीनगरदेखि महेन्द्रनगरसम्म पुग्दा हामी हजारौँ युवाहरूसँग, हजारौँ चाहिँ बौद्धिक व्यक्तित्वहरूसँग फरक फरक धारणाहरू, फरक फरक विचार सुन्यो भने त्यो सबैलाई हामीले अन्तिममा त्यसलाई चाहिँ एउटा सङ्ग्रह गरेर, त्यसलाई अध्ययन गरेर, त्यसलाई टिपोट गरेर अन्तिममा एउटा निष्कर्षसहित हामी पार्टीलाई पनि बुझाउँछौँ, प्रधानमन्त्रीजीलाई टाइम दिनुभयो भने उहाँलाई पनि बुझाउँछौँ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
रेडियो पावर घटना विषयको सशक्त संवाद।